संसारमा तपाई मात्र एक यस्तो व्यक्ति हुनुहुन्छ जो जीवन उपयोगी ज्ञानवर्धक भिडियोहरू खोजी खोजी हेर्नुहुन्छ र त समाजमा एक छुट्टै पहिचान र प्रभावशाली व्यक्तिको रूपमा परिचित हुनुहुन्छ। तसर्थ आज पनि त्यस्तै एक ज्ञानवर्धक भिडियो लिएर आएको छु जसले तपाईलाई थप प्रभावशाली बनाउन मद्दत पुग्नेछ। अन्तिमसम्म हेर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरी सुरु गरौँ आजको भिडियो। हरेक व्यक्ति सफल हुन चाहन्छन्, तर सफलताको मापन गर्ने कुनै विधि छैन। सफलता त आफूले महसुस गर्ने हो। सफलता भनेको के हो, आजको भिडियोमा चर्चा गरेका छौँ। धेरै मानिसहरू सफलता भनेको धेरै पैसा कमाउनु, चर्चित हुनु, ठूलो पदमा पुग्नु वा विलासिताको जीवन जिउनुलाई ठान्छन्। तर वास्तविकता के हो भने सफलता हरेक व्यक्तिको परिभाषामा फरक फरक हुन्छ। कोहीको लागि खुसी जीवन बिताउनु सफलता हो, कोहीका लागि समाजमा राम्रो छाप छोड्नु सफलता हो। सफलता भनेको भौतिक उपलब्धि मात्र होइन, आत्मसन्तुष्टि पनि हो। वास्तविक सफलता के हो, आज चर्चा गरौँ है त। सफलता दुई किसिमका हुन्छन्, भौतिक सफलता र आत्मिक सफलता। पहिलो रहेको छ भौतिक सफलता, जसमा पैसा, प्रसिद्धि, शक्ति, ठूलो पद हासिल। तर मैले देखेको छु महलमा बसेर पनि दिनरात रुनेहरूलाई। दोस्रो रहेको छ आत्मिक सफलता, मानसिक शान्ति, आत्मसन्तुष्टि, खुसी जीवन। र मैले अर्को पनि देखेको छु, झोपडीमा बसेर पनि हाँसी खुसी जीवन कटाइरहेकाहरू। साँचो सफलता तब हुन्छ जब भौतिक र आत्मिक सफलता सन्तुलित हुन्छ। सफलता हासिल गर्न 5 सूत्रहरू प्रयोगमा ल्याउनुहोस्। के के छन् त 5 सूत्रहरू, चर्चा गरौँ है त। एकमा रहेको छ स्पष्ट लक्ष्य। गन्तव्य थाहा नपाएर पनि तपाई जीवनमा के गर्न चाहनुहुन्छ, लक्ष्य छोटो र लामो समयको बनाउनुहोस्। स्मार्ट गोल मेथड प्रयोग गर्नुहोस्। दुईमा रहेको छ कठिन परिश्रम र स्मार्ट वर्क। बिना परिश्रम कुनै सफलता सम्भव छैन। कडा मेहनत गर्नुहोस्, तर स्मार्ट तरिकाले, सही तरिकाले समय व्यवस्थापन गर्नुहोस्। 10,000 घण्टा नियम पालना गर्नुहोस्। कुनै पनि क्षेत्रमा विशेषज्ञ बन्न 10,000 घण्टा अभ्यास आवश्यक पर्छ। असफलता स्वीकार गर्नुहोस्। असफलता भनेको अन्तिम बिन्दु होइन, सफलताको सुरुवात हो। प्रत्येक असफलताबाट केही सिक्नुहोस्। सफल व्यक्तिहरू पनि धेरै पटक असफल भएका थिए, जस्तै थोमस एडिसनले 1000 पटक प्रयास गरेपछि मात्र बल्ब आविष्कार गरेका थिए। ज्याक मा अलिबाबाका फाउन्डरलाई 30 भन्दा बढी जागिरबाट रिजेक्ट गरिएको थियो, तर उनले विशाल कम्पनी स्थापना गरे। चारमा रहेको छ अनुशासन र धैर्यता। तपाईमा अनुशासन र धैर्यता भएन भने कुनै पनि सफलता हासिल गर्न सक्नुहुन्न। एकै रातमा कोही सफल हुँदैन, धैर्यता आवश्यक हुन्छ। दैनिक रूपमा राम्रो बानीको विकास गर्नुहोस्। छोटो बाटो रोज्नुको सट्टा निरन्तर प्रयास गर्नुहोस्। दिनदिनै 1% मात्र भए पनि राम्रो गर्ने प्रयास गर्नुहोस्। पाँचमा रहेको छ सकारात्मक सोच। सकारात्मक सोच भएन भने तपाई कुनै पनि काम गर्न सक्नुहुन्न। सकारात्मक सोच राख्नुहोस्। तपाई जे सोच्नुहुन्छ त्यही बन्नुहुन्छ। आत्मविश्वास बढाउनुहोस्। नकारात्मक सोचलाई टाढा राख्नुहोस्। सफल मानिसको सङ्गत गर्नुहोस्। सफलता भनेको एक दिनमा प्राप्त हुने चिज होइन, निरन्तर प्रयास र सकारात्मक सोच आवश्यक छ। पैसा मात्र सफलता होइन, आत्मसन्तुष्टि पनि उत्तिकै महत्त्वपूर्ण छ। असफलतासँग डराउने होइन, त्यसलाई पाठको रूपमा लिनुहोस्। सफल हुनका लागि तपाई आज कुन कदम चाल्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोस्। यदि तपाईलाई यो जानकारी मन पर्यो भने लाइक, कमेन्ट र च्यानल सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। हस्त धन्यवाद।